नमस्ते सबैलाई। आज हामी चाहिँ टुटेश्वर नाथ मन्दिर जाँदैछौँ। साथीहरू सबैजना यसो आज यो साउन महिनाको तेस्रो सोमबार होइन, तेस्रो सोमबार हामी जाँदैछौँ टुटेश्वर मन्दिर। अर्को सर के छ त अनि नेपालको सानो बाबाधाम?
हजुर, नेपालको बाबा नाम जाँदैछु सर। ए बाबै नाम हो नेपालको,
ए
ठुलै भनौँ न।
नेपालको बाबा नाम हो। अब अहिलेसम्म किताबमै पढेको थियो सर, आज प्रत्यक्ष दर्शन गर्ने हो।
ए तपाईँ योभन्दा पहिला जानुभएको थिएन?
अहिलेसम्म देखेन।
म र साजन आज नयाँ हो नि सर।
होइन, मन्दिरमा त म पनि पसेको छैन, बाहिर मात्रै
ए
ए त्यसै कारण
हो।
होइन, म त पहिला पनि गएको, मेरो त
म पनि पहिला गएको छु।
मन्दिरै त गएको छैन म।
म र कहाँ पहिला गएको, अस्ति योसम्म बनेर
ए भनेपछि सन्दीप सर पनि गएको छैन?
ए सन्दीप
पहिलोचोटि हो। पहिलोचोटि हो?
दुईजना हो पहिलोचोटि।
ल ल ल, भनेपछि म मात्रै पुरानो रहेछु त्यहाँको लागि।
म पनि हो नि पुरानो।
हेरौँ अब कस्तो हुन्छ घुमफिर मन्दिरको दर्शन। हाम्रो यहाँ अब सुरेन सरले गाडी चलाउँदै हुनुहुन्छ, सुरेन सरले कडा रूपमा गाडी चलाउनुहुन्छ। कस्तो हुँदैछ?
ए रमाइलो रमाइलो।
अनि पुरै सबै त अनि हरियै भएर यहाँ त हरियोकै
कहाँ हरियो?
श्रावण त तपाईँहरू लागेको छ नि त नि।
हरियो होइन यो
हरियो चुरा लाउने सट्टामा यस्तै हरियो भएको छ है त।
डिफ्रेन्ट है, डिफ्रेन्ट के सबै।
सबैको डिफ्रेन्स छ, रङ्गी चङ्गी।
हाम्रो दुईजना बाइक मिलायो,
टुटेश्वर नाथ मन्दिर सबै भक्तालुजनहरू टुटेश्वर मन्दिर जाँदै हुनुहुन्छ।
इन्डियनको
ल हेर्नुहोस् मान्छेहरूको भिड, त्यहाँदेखि बाटोदेखि नै यस्तो घुइँचो छ, ट्र्याक्टरभरि हुनुहुन्छ यो सानो बाबु धाममा टुटेश्वर नाथ मन्दिर दर्शनका लागि।
ट्र्याक्टर भरि छ।
अब यस्तो ट्र्याक्टर कति आउने कति अहिले बाटोभरि हुन्छ। यो पूर्व पश्चिम राजमार्गमा जाने क्रममा यहाँ यसो खाजा खाने ठाउँ, बस्ने ठाउँ छ, रेस्ट गर्ने ठाउँ, जङ्गलको छेउमा शान्त ठाउँ, रमणीय छ।
के अरे आज मेरो तल आज म माथि चढ्यो भन्छ होइन, गाली गर्यो भन्छ क्या नेपालीमा चाहिँ। अनि के अरे किनभने म लेट गएको थिएँ भन्छ, लेट गएको थिएँ भन्छ।
हामी अहिले गौशाला चोक आइपुग्यौँ। यताबाट चाहिँ माइस्थान गइन्छ।
बसिरहेछ।
यहाँ चाहिँ गौशाला रोड। यो चाहिँ यहाँबाट त पुरै सरर छ त। यो अटोमा पनि त्यही टुटेश्वरनाथ मन्दिर दर्शनकै लागि हिँड्दै हुनुहुन्छ।
ट्राफिकलाई छलेर हेर न, यहाँ पऱ्यो नि।
उहाँहरू पनि दर्शन गरेर फर्के हो त। जताततै बाटोभरि बोलबम मात्र देखिन्छ। ल हामी अब टुटेश्वर नाथको गेटमा आइसकेका छौँ।
मिलाएर चलाउनु नसकेर हामी बनाउने
यहाँबाट यो पूर्व पश्चिम राजमार्गबाट यो गेटबाट चाहिँ तपाईँको ठ्याक्क उत्तरपट्टिबाट चाहिँ हामी टुटेश्वर मन्दिर जान्छौँ। अलिकति यहाँ चोकमा पनि गेटमै अलिकति घुइँचो देखिएको छ, भिडभाड देखिएको छ, दर्शालु भक्तजनहरूको भिड छ टुटेश्वर। यहाँबाट चाहिँ हामी यहाँ ट्राफिक व्यवस्था पनि अलिकति राम्रै भएको छ। के इन्ट्रेस्टिङ के गर्नुपर्ने हो र के हो, गाडी जान नदिने होइन नि। यहाँबाट चाहिँ हामी
ध्यान गरिसक्यो हो मान्छे।
गाडी जानु पाइँदैन रे, गाह्रो भयो नि तरिका, गाह्रो भयो त अनि गाडी जानु दिएन, समस्या भयो। त्यो त फर्किनु पर्ने हो कि हामी बाइकमै आउनुपर्ने हो कि के हो कसो हो कुरो।
ल जाउँ न सर, एकपल्ट जाउँ न सर। ड्राइभर सर आउनु त।
ट्राफिकसँग कुरा गरियो, त्यसपछि होइन जान मिल्दैन भन्ने खालको कुराहरू भयो। ठिकै छ, नियम भनेको सबैको लागि बराबर हो भन्ने हिसाबले हामीले पनि अब उहाँको कुराहरूलाई उल्लङ्घन गरेनौँ। त्यसपछि हामी गाडी फर्काएर हामीले चाहिँ बाइक लिएर आयौँ। बाइकमा हामी फेरि त्यही बाटो लाग्यौँ। बाइकमा जाँदैछौँ, अगाडि साथीहरू हुनुहुन्छ, साधन सरहरू, सुरेन सर अगाडि हुनुहुन्छ। ल यतापट्टि बोलबमै छ। अब अघि गाडीमा यही बाटो गयो, फेरि अब बाइकमा पनि यही बाटो। अगाडिको रातो टी सर्टमा सुरेन सर हुनुहुन्छ है। गाडीमा जानु छुट्टै रमाइलो छँदै थियो। त्यहीमाथि अब हामी जब बाइक लिएर फेरि आयौँ, उति नै रमाइलो गरेर पुरै साथीभाइ पुरै रमाइलो तालले हामी यात्रा गरिरहेको थियौँ। एकदम रमाइलो भइरहेको थियो। यहाँबाट ट्र्याक्टर लगाएर ट्राफिकहरू पनि छैन त के हो कुरो।
शान्त छ। अब यहाँबाट अब यो जङ्गल जङ्गल छ, शान्त ठाउँ, बिस्तारो अब कच्ची बाटो नै हो चाहिँ। यसरी ट्राफिक नियम उल्लङ्घन गर्नु हुँदैन, तिनजना चढ्नु हुँदैन। प्रसाद त्यहीँ व्यवस्था रहेछ। ल हेर्नुहोस्, अब त्यहाँ अगाडि गाडीहरू आउनु जान नदिएको हुनाले मानिसहरू हिँडेर नै आवजावत पनि गरिरहेका छन्। अब यहाँनिर बाइकहरूलाई जान दिएको छ। यसरी गाह्रो छ। हेर्नुहोस्, भक्तजनहरू यसरी हिँडेर पनि दर्शन गर्न जाँदै हुनुहुन्छ। अब अलिक पर परको मान्छेहरूलाई नै थाहा भएन होला, अब तपाईँको गाडीहरूमा ट्र्याक्टरहरूमा आएको छन्, त्यसपछि त्यहाँबाट जान नदिएपछि अब हिँडेर जानुपर्ने बाध्यता रहेको छ। जङ्गलको बाटो मान्छे हिँड्दै हुनुहुन्छ, उहाँहरू सायद पनि बोलबम भनौँ। एकदम रमणीय ठाउँ छ, अरू बेला पनि घुम्न आउन मिल्छ। अटोहरू फर्किँदैछ, मान्छेहरूको आवत जावत। अब यसलाई पनि राम्रो व्यवस्थितसँगले पर्यटकीय स्थल बनाउन सकेमा अझै राम्रो हुन्थ्यो। जस हरेक सोमबार यतिको मान्छे चाहिँ हुने हो भने त यहाँ त आर्थिक रूपले पनि एकदम राम्रो हुन्छ नि त। हेर्नुहोस् मान्छेहरूको फर्किरहनु भयो दर्शन गरेर। हामी त्यतिखेर हामी खास बाइकमा सोझै आएको भए चाँडो हुन्थ्यो, हामीले गाडीमा आउने भएर अलिकति बिचमा समस्या भयो। त्यो कारणले हामी अलिक नजिक नजिक मन्दिरको आइपुग्यौँ। निकै भिडभाड छ, खोइ बाइकहरू यहीँ राख्नुपर्ने हो कि के हो, त्यस्तो भन्दा गाह्रो पो हुन्छ नि त। ल मान्छेहरूको भिडभाड हेर्नुहोस्। यहाँबाट बाटो अलिक ठिक छ जस्तो छ, हल्का पिच रहेछ। कहाँसम्म होइन, यहाँबाट त मन्दिरसम्मै छ होला सायद पिच छ, मन्दिरसम्म छ, बाटो सजिलै रहेछ। बिचमा मात्रै अलिकति हल्का समस्या हो, तर दामी आइरहेको छ। यसरी मैले बाटो छ नि त, बिचमा रोक्नु रहेछ। अगाडि साधन सरहरू हुनुहुन्छ। मन्दिर रत्न बाइक पार्किङमै हाल्नु नि त, छ त्यो पार्किङ?
पार्किङमा हालौँ न,
पार्किङ छ त्यहाँनिर, पार्किङमै हालिदिउँ सर।
अनि मैले यहाँ चिने ठाउँमा राख्नुहुन्छ सब कुरो गर्नु।
ठिक छ भयो, त्यहाँ हालिदियो सर। मन्दिरमा आइपुग्यो, मान्छेहरू घुइँचो छ, बाइक यति रहेछ। मन्दिर यही एरियामा छ। यसपाला चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ अब तपाईँको दर्शनको लागि मात्रै खुल्ला गरेको छ। तपाईँको दर्शनको लागि मात्रै खुल्ला गरेको छ।
खोइ छैन
यो हाल्नु हाल्नु दर्शनको लागि मात्रै खुल्ला गरेको छ। तपाईँको मेलाहरू चाहिँ लाग्न नमिल्ने भनेको छ। त्यही कारणले गर्दाखेरि अलिकति अरू वर्षको भन्दा अलिकति मान्छेको चाहिँ कमी नै हो, तर पनि अब यो कोभिडको सिचुएसनमा यतिको मान्छे हुनु भनेको कम चाहिँ होइन। साथीहरूले गाडी राख्दैछ। पहिला पहिला तपाईँहरूको यहाँनिर पुरै यो पुरै हुन्छ नि त, यहाँनिर पुरै मेला लागेर पुरै भिड हुन्थ्यो क्या।
हो,
एरिया त पुरै खुट्टा टेक्ने ठाउँ हुन्थ्यो नि त। यसपाला चाहिँ अब तपाईँको
पसलहरू पनि हुन्छ नि।
कोभिडको कारणले गर्दाखेरि चाहिँ अन्त मेला लाग्न दिएको छैन, त्यही भएर मात्रै हो अलिकति कम भएको। ल मन्दिर त मास्तिर छ। के ल अब मन्दिर प्रवेशद्वार चाहिँ होला साथीहरू, छिरौँ। पहिलोचोटि होइन तपाईँहरू?
पहिलोचोटि फर्किउँदैन।
र दोस्रोमा के फरक होइन?
होइन, अब शुद्ध मनले होइन के हो?
त्यो त मनले नै
यहाँनिर तपाईँको प्रसादीहरू त लिएर जानु पऱ्यो नि फेरि।
त्यो माथि पनि पाइन्छ होला।
पाइन्छ होला।
पाइन्छ पाइन्छ। ल अब सानो सानो पहिला पहिला आएको कुराहरू याद आयो, सानो सानोको बेलाको कुरा
मलाई चिनिन्छ नि।
चिनिन्छ।
नजिकको मान्छे
ल कस्तो लागिरह यो? सर ल भन्नु त कस्तो लागिरह?
यस्तो लागिरहेछ, पहिला जस्तो त होइन नि।
सुपर बेस्ट
ल ल ल अघि बढौँ साथीहरू, मानिसहरूको भिडहरू छ। ल मन्दिर आइपुग्यो, मुख्य मन्दिर हो। यहाँ पहिला पहिला दर्शन गर्न पाइन्थेन, टिपेर फ्यालिदिन्थ्यो यार। हामी सानो सानो हुँदा भिडमा च्यापस मात्र फ्यालिदिन्थ्यो। हेर्नु मान्छेको यो लाइनले कहाँ बसिन्छ त,
यत्रो लाइन छ अनि
मेरो नजाने गाडी यहीँबाट।
बाहिरबाट शुद्ध मनले मान्छेहरूको भिड हेर्नुहोस् ल।
यता।
मन्दिरको दर्शन गर्ने मान्छेहरू एकदम धेरै रहेको छ।
क्यामेरा।
ओहो हेलो सर, के छ हालखबर?
ठिक छ
ल मेरो भ्लगमा स्वागत छ।
तपाईँको घर मेरो घर हो नि, त्यसो भने त तपाईँको घर त सर्लाही पऱ्यो।
मेरो भ्लगमा भनेको क्या।
ए धन्यवाद।
ल
नलाउनु
हुन्छ। ल मन्दिर हेर्नुहोस्, जो भक्तजनहरूको धेरै घुइँचो रहेको छ साथीहरू। ल सर त तपाईँ पहिला पनि आउनुभएको थियो होइन?
छैन,
पहिलोचोटि हो? तपाईँ पनि पहिलोचोटि हो?
म त यो तेस्रो चौथो म सानोमा आएको थिएँ, सानोमा थाहा छैन सर।
हामी अब टुटेश्वरनाथ मन्दिर दर्शन गरेर फर्किने क्रममा छौँ। अब वहाँदेखि आइयो, रमाइलो भयो, दर्शन भयो। एउटा पौराणिक अस्तित्व भएको ठाउँमा आएर पूजापाठ गरियो। खास यो तपाईँको टुटेश्वरनाथ मन्दिरमा चाहिँ एउटा मेरो कहानी पनि रहेको छ। त्यस्तै 3-4 कक्षामा पढ्दाखेरि चाहिँ तपाईँको म चाहिँ 50 रुपियाँ कि 100 रुपियाँ लिएर आएको थिएँ। त्यतिखेर 50 रुपियाँ 100 रुपियाँ भनेको एकदम ठुलो कुरै हो। तपाईँको अनि के भयो भन्दाखेरि पण्डितजीले तपाईँको टिका लगाइदिनु भयो, दक्षिणा दिनु पर्यो। त्यो क्रममा मैले चाहिँ खुला छैन भनेको उहाँले फिर्ता दिन्छु भन्नुभयो। लास्टमा चाहिँ मेरो 100 रुपियाँ 50 रुपियाँ दिएर फिर्तै दिनु भएन क्या। त्यहाँदेखि म हतपत पण्डितसँग टिका लगाउँदिनँ।
ल यसबाट खिच्नु त।
अब हामी मन्दिर दर्शन गरेर फर्किने क्रममा छौँ। हेर्नुहोस् कस्तो दामी आएको छ यहाँबाट। अब हामी मन्दिर दर्शन गरेर फर्किन लाग्यो। केटाहरू बाइक झिक्दैछ, अब जानु पऱ्यो, फर्किनु पऱ्यो। ल यस्तो यस्तो नयाँ नयाँ भिडियोको लागि लाइक सेयर कमेन्ट गरिदिनु होला। आएको सर कस्तो भयो आजको?
अति रमाइलो भयो।
रमाइलो भयो? सनी सर रमाइलो? कता हो साधन सर? ए ल अब फर्किन लाग्यो हामी।